अर्थतन्त्रको एउटा क्षेत्रमा रहेको बचतलाई अर्को क्षेत्रमा प्रवाहित गर्ने बजार तथा व्यावसायिक फर्म, व्यक्ति तथा सरकारका लागि आवश्यक हुने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन अवधिको वित्तीय आवश्यकता पूर्ति गरिने बजारलाई वित्तीय बजारको रूपमा बुझ्न सकिन्छ। वित्तीय बजार अन्तर्गत मुद्रा बजार र पूँजी बजार हुन्छन्। यी दुई बजारको माध्यमबाट बचत हुने पक्षले लगानी गर्न तथा पुँजी आवश्यक हुने क्षेत्रले आफूलाई आवश्यक पुँजी जुटाउने काम गर्दछ। मुद्रा बजारलाई एक वर्ष वा सोभन्दा कम समयका धितोपत्रहरू कारोबार हुने बजारलाई मुद्रा बजार, मनी मार्केटको रूपमा बुझ्नुपर्दछ। यो मनी मार्केटबाट कम्पनी तथा सरकारले अल्पकालीन वित्तीय आवश्यकता पुरा गर्छन् भने लगानीकर्ताले पनि छोटो समयको लागि लगानी गर्नु परेमा यस बजारमा प्रवेश गर्छन्। लगानीकर्ताहरूले चाहेको समयमा खरिद बिक्री गर्न सक्ने भएकोले यस बजारका तरलता र सुरक्षाको गुण बढी हुन्छ, जसले जोखिम न्यून गराउँछ। सोही अनुसार प्रतिफल पनि कम नै हुने गर्दछ। मुद्रा बजारको नियमन राष्ट्र ब्याङ्कले गर्दछ। मुद्रा बजारमा के कस्ता उपकरण हुन्छन् त भन्दा।